नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई नरोक्न शिक्षा मन्त्री पोखरेलको निर्देशन। विद्यालय तहका अन्य परीक्षा र भर्ना भने रोक्न अपील। प्रदेश 2 मा नेकपाले प्रस्ताव गरेको नाम जानकी र कंग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुरा अस्वीकृत। प्रस्तावित चारवटै नाममा बहुमत पुगेन। प्रदेश 5 मा मास्क लगायत औषधि निशुल्क वितरण गर्न उच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च र जिल्ला अदालतमा ज्वरो नाप्न सुरु। पाकिस्तान सुपर लिग T20 cricket प्रतियोगिताका प्लेअफ खेल स्थगित। एक विदेशी खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएपछि सेमी फाइनलका खेल रद्द। र युरोपमा 61,938 जनामा कोरोना भाइरसको संक्रमण। परीक्षणका लागि 43 वर्षीय महिलाले लिइन् कोरोनाको भ्याक्सिन। 6 हप्ता अनुसन्धान हुने। अब समाचार विस्तारमा। सरकारले बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई नरोक्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले सोमबार अपील जारी गर्दै परीक्षा सञ्चालनको सबै तयारी पूरा भएको भन्दै परीक्षा नरोकिने बताए। 6 देखि 17 चैतसम्म हुने परीक्षामा देशभरका कुल 4,82,219 परीक्षार्थी सहभागी हुँदैछन्। यसका लागि 1995 परीक्षा केन्द्र तोकिएको छ। पर्याप्त सावधानी अपनाएर परीक्षा सञ्चालन र व्यवस्थापन गर्न लागि भएकाले ढुक्क हुन पनि मन्त्री पोखरेलले आग्रह गरेका छन्। विद्यार्थीहरूलाई परीक्षा केन्द्रमा स्वास्थ्य सहायता प्रदान गर्न प्रत्येक परीक्षा केन्द्रहरूमा परीक्षा अवधिभर हेल्थ डेस्क राख्ने प्रबन्धका लागि 753वटै स्थानीय तहहरूलाई अनुरोध गरिसकिएको मन्त्रीको अपीलमा भनिएको छ। साथै परीक्षा केन्द्रमा अनावश्यक रूपमा जम्मा भएर भीडभाड नगर्न पनि सबैलाई उनले अपील गरेका छन्। मुलुकको विशेष परिस्थितिलाई ध्यानमा राखेर विद्यालयमा सांस्कृतिक कार्यक्रम, वार्षिक अभिभावक दिवस, नतिजा सार्वजनिकीकरण, प्रवेश परीक्षा वा भर्नाका नाममा भीडभाड वा आम भेला नगर्न सबैमा अनुरोध गरिएको छ। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारबाही रोक्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद बाहिर पत्रकारहरूसँग कुरा गर्दै सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारबाही रोक्नुपर्ने बताएका हुन्। सांसद राधेश्याम अधिकारीले सरकारले सबैभन्दा बढी भीडभाड हुने ठाउँहरू निषेध गर्नुपर्ने र यसको सुरुवात संसदबाट नै गर्नुपर्ने बताए।
लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ। किनभने संसारले अहिले त्यही काम गरिरहेको छ। एकदम सामर्थ्य भएका मुलुकहरूले पनि त्यही गरिरहेका छन् भने हामीले त्यसै नगरिकन हाम्रो चाहिँ टुङ्गो लाग्दैन जस्तो लाग्छ। र यस निम्ति अब संसदबाटै पनि यो कामहरूलाई सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब संसदको बिजनेस पनि खास देखिँदैन। संसद चलाइरहँदाखेरि सांसदहरूले पनि धेरै माग गरिरहनु भएको छ, प्रतिनिधि सभाबाट पनि क्वेसन उठेको छ, राष्ट्रिय सभामा पनि उठेको छ। केही गरेर तलमाथि पऱ्यो भनेदेखि यसले धेरै ठुलो चाहिँ नराम्रो निम्ति आउँछ।
अर्का सांसद सुमन प्याकुरेलले नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि ढुक्क हुने अवस्था नभएको बताए। उनले भौतिक, आर्थिक र प्राविधिक हिसाबले नेपालमा संक्रमण देखिएपछि समस्या हुने भन्दै सावधानी अपनाउनु पर्ने बताए।
यो जुन खालको रोग हो यो आयो भने यदि हामीले पूर्ण तयारी गर्न सकेनौँ भने एकातिर हाम्रो देशको भौतिक अवस्था जो छ, हाम्रो चाहिँ आर्थिक स्थिति, हामीसँग प्राविधिक जनशक्तिको हिसाबले, हाम्रो चेतनाको हिसाबले पनि यो भित्र छिरिसकेपछि हामीलाई रोक्न गाह्रो हुने हुनाले अहिले प्रिकप्सनको समय नै प्रकृतिले हामीलाई दिएको छ भन्ने ठाने हुन्छ। हामीले अत्यावश्यक कुरोहरूलाई बन्द गर्दा देशै ठप्प हुने स्थिति हुन्छ। अब हाम्रो संसद पनि मेरो विचारमा 2-4 दिनभन्दा बढी त जाला जस्तो लाग्दैन मलाई, किन अब हाम्रो यो अधिवेशन सकिने बेला पनि भयो।
सांसद प्रमिला कुमारीले कोरोनाले विश्वका धेरै देशहरू संक्रमित भएको अवस्थामा नेपालमा संक्रमण हुने कुरा नकार्न नसकिने बताइन्।
कोरोनाको जोखिम त विश्वको 142 देशमा छन्। हाम्रो देश पनि त्यसबाट सङ्क्रमित हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ र त्यसको लागि सरकारले आवश्यक पहल गर्दैछ। त्यसैको बारेमा हामी संसदमा छलफल गर्छौँ।
विश्वका अधिकांश देशमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा पनि सरकारले सभा, सम्मेलन, धेरै भिडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेको छ। धोबीखोला, गौशाला र चावहिल चुच्चेपाटी सडकको समस्याको समाधानका लागि सरकारले दीर्घकालीन उपाय खोजी गरेको छ। कुल 2.1 किलोमिटरको सडकमा पानीको पाइप र सडक व्यवस्थापनको एउटै ठेक्का लगाइएको छ। सडक डिभिजन कार्यालय काठमाडौँ र कालिका बेदामसी जेभी बीच गत पुस 15 गते 6 महिनाभित्र काम सक्ने गरी 20,87,97,265 रुपैयाँमा ठेक्का सम्झौता भएको हो। हालसम्म कम्पनीले 18% काम सम्पन्न गरिसकेको छ। यो क्षेत्रको सबैभन्दा जटिल काम पाइप बिछ्याउने भएको कालिका कन्स्ट्रक्सनका इन्जिनियर सुभाष पौडेलले बताए। काम सुरु गरेको एक महिनामा पाइप बिछ्याइसकेर प्रेसर टेस्ट भइरहेको छ। बीचमा रहेको पाइप छेउमा सार्ने काम समेत भएको उनको भनाइ छ। कालिकाले दैनिक 24 घण्टा काम गरेर 17 दिनमा पाइप परिवर्तनको काम सकिसकेको जनाएको छ। यो आयोजनाको काम तोकिएको मितिभन्दा एक महिना अगावै सक्ने लक्ष्य राखिएको छ। प्रदेश 2 को नामाकरणका लागि प्रस्तावित 4वटा प्रस्ताव नै अस्वीकृत भएको छ। नेकपाले जनकपुर, नेपाली कंग्रेसले मिथिला भोजपुरा, कंग्रेसको संस्थापन इतर पक्षको मध्य मधेस समाजवादी र राजपाले मधेस प्रदेश नाम राख्न गरेको प्रस्ताव अस्वीकृत भएको हो। सोमबार भएको मतदानमा मिथिला भोजपुरा राख्ने कंग्रेसको प्रस्तावको पक्षमा 28 मत पर्यो भने विपक्षमा 79 मत परेको छ। कंग्रेसकै राजेश्वर प्रसाद शाहले पेश गरेको प्रस्ताव मध्य मधेसका पक्षमा 42 मत र विपक्षमा 65 मत प्राप्त भएको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रस्ताव गरेको जानकी प्रदेश पनि प्रदेशसभाले अस्वीकृत गरेको थियो। नेकपाको प्रस्तावमा जम्मा 37 मत खसेको छ। प्रदेशसभामा 107 सांसद छन् र नामबारे निर्णय गर्न चाहिने 2/3 अर्थात् 72 सांसद कुनै पनि पार्टीसँग छैन। प्रदेशसभामा समाजवादीका 30, राजपाका 25, नेकपाका 32 र कंग्रेसका 19 सांसद छन्। यस्तै जनकपुरलाई राजधानी बनाउने विषयमा सबै दलबीच सहमति जुटे पनि मतदान भएको छ। मत परिणाम आउन भने बाँकी छ। उच्च अदालत नेपालगञ्जले कोरोना भाइरसको संक्रमणलाई ख्याल गर्दै सबै जनतालाई निशुल्क मास्क वितरण गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सार्वजनिक सरोकारको विषय भन्दै नागरिकको सुरक्षा तथा बाँच्न पाउने अधिकार अन्तर्गत सरोकारवाला निकायलाई पहलका लागि उच्च अदालत नेपालगञ्जमा आइतबार रिट दायर भएको थियो। उच्च अदालत तुलसीपुर नेपालगञ्जका न्यायाधीश पवन कुमार शर्मा नेउपानेको इजलासले सोमबार यस्तो आदेश गरेको हो। उच्चले 15 दिनभित्र प्रदेश 5 का मन्त्रालय, बाँके र बर्दिया जिल्लाका विभिन्न कार्यालयका नाममा लिखित जवाफ समेत पेश गर्न भनेको छ। सरकारले आफ्नो स्रोतको परिचालन गरी जनतालाई स्वास्थ्य अधिकारको प्रत्याभूति दिनुपर्ने कुरा संविधानको मौलिक हकमा व्यवस्था गरिएको अदालतको आदेशमा उल्लेख छ। यसैबीच बढ्दो कोरोना संक्रमणलाई ख्याल गर्दै सर्वोच्च र काठमाडौँ अदालतले कार्यालय प्रवेश गर्ने व्यक्तिको ज्वरो नाप्न थालेका छन्। मानिसको धेरै भिडभाड हुने सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतमा पूर्व तयारी र सतर्कता अपनाउन थालिएको जिल्ला अदालतका श्रेष्ठदार आनन्द कुमार श्रेष्ठले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। Pakistan super league T20 cricket प्रतियोगिताका प्लेअफ खेलहरू स्थगित भएका छन्। पहिले तय भएको खेल तालिकामा 4 दिन छुट्याएर प्रतियोगिता गरिरहँदा पनि एक विदेशी खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएपछि सेमी फाइनल खेल स्थगित भएका हुन्। संक्रमण देखिएका ती खेलाडीले पाकिस्तान छाडिसकेको बताइए पनि कसमा संक्रमण देखिएको थियो भन्ने नाम गोप्य राखिएको छ। टिमहरू मुल्तान सुल्तान र पेशेवर जाल्मी साथै कराची किङ्स र लाहोर क्वालन्डर्स बीच सेमी फाइनल खेल मंगलबार हुने तालिका रहेको थियो। त्यस्तै फाइनल खेल बुधबार नै गर्ने गरी तालिका छुट्याइएको थियो। अब नयाँ तालिकामा खेल खेलाइने बताइए पनि कहिले हुने भन्ने यकिन छैन। पाकिस्तान क्रिकेट बोर्डका प्रमुख कार्यकारी वासिम खानले पाकिस्तान छाडिसकेका ती विदेशी खेलाडीले आफूमा संक्रमण देखिएको बताएपछि प्रतियोगिता रोकिएको बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण पछिल्लो समय युरोपमा फैलिएको छ। कोरोनाका कारण युरोपका अधिकांश देश बन्द जस्तै भएका छन्। युरोपमा कोरोना संक्रमितको संख्या 61,938 पुगिसकेको छ भने 2,786 जनाको मृत्यु भएको छ। हालसम्म 1,83,809 जनामा कोरोना संक्रमण भएको पुष्टि भएको छ भने 7,178 जनाको मृत्यु भएको छ। यसैबीच अमेरिकी अनुसन्धानकर्ताहरूले सोमबार कोरोना भाइरसको पहिलो भ्याक्सिन परीक्षण गरेका छन्। सिएटलमा पहिलो पटक एउटी महिलालाई कोरोना विरुद्धको भ्याक्सिन दिइएको हो। सिएटलको रिसर्च इन्स्टिच्युटका एक चिकित्सकले महिलालाई कोरोना भाइरसको भ्याक्सिन लगाएका हुन्। समाचार एजेन्सी एसोसिएटेड प्रेसका अनुसार कोरोनाको पहिलो भ्याक्सिन 43 वर्षीय जेनिफर हेलर नामकी महिलालाई दिइएको हो। उनी एक टेक कम्पनीकी अपरेसन म्यानेजर हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस सफलताको लागि आफ्नो देशका चिकित्सकहरूको प्रशंसा गरेका छन्। यो परीक्षण सफल भयो भने भ्याक्सिन बजारमा आउन 12 देखि 18 महिना लाग्ने बताइएको छ। यो परीक्षणका लागि 18 देखि 55 वर्ष उमेर समूहका 45 जनालाई चयन गरिएको छ। भ्याक्सिन लगाएकाहरूलाई 6 हप्तासम्म अध्ययन अनुसन्धान गरिने जनाइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई नरोक्न शिक्षा मन्त्री पोखरेलको निर्देशन। विद्यालय तहका अन्य परीक्षा र भर्ना भने रोक्न अपिल। प्रदेश 2 मा नेकपाले प्रस्ताव गरेको नाम जानकी र कंग्रेसले प्रस्ताव गरेको मिथिला भोजपुरा अस्वीकृत। प्रस्तावित चारवटै नाममा बहुमत पुगेन। प्रदेश 5 मा मास्क लगायत औषधि निशुल्क वितरण गर्न उच्च अदालतको अन्तरिम आदेश। सर्वोच्च र जिल्ला अदालतमा ज्वरो नाप्न सुरु। पाकिस्तान सुपर लिग T20 cricket प्रतियोगिताका प्लेअफ खेल स्थगित। एक विदेशी खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएपछि सेमी फाइनलका खेल रद्द। र युरोपमा 61,938 जनामा कोरोना भाइरसको संक्रमण। परीक्षणका लागि 43 वर्षीय महिलाले लिइन् कोरोनाको भ्याक्सिन। 6 हप्ता अनुसन्धान हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।